नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ समेत एमाले अग्रता कायम गरेको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभामा एमाले 77, माओवादी केन्द्र 36 र नेपाली कङ्ग्रेसले 21 स्थानमा सफलता हात पारेको छ। अर्धकट्टीसहित मतपत्र फेला परेपछि रोकिएको सुनसरी 3 को गणना 28 घण्टापछि जारी छ। मुचुल्काका भन्दा कम मतपत्र भेटिएपछि स्थगित कैलाली क्षेत्र नम्बर 2 को मतगणना पनि जारी छ। र ACC under 16 eastern regional cricket प्रतियोगिताको सेमिफाइनलमा पुग्ने नेपालको सम्भावना बलियो बनेको छ। मुख्य समाचार हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 को कमा वाम गठबन्धनका तर्फबाट साझा उम्मेद्वार मोहन रेग्मी विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका विष्णु पौडेललाई 3473 मतले पछि पार्दै रेग्मी विजयी हुनुभएको हो। रेग्मीले 16,613 मत प्राप्त गर्नुभयो भने पौडेलले 13,140 मत प्राप्त गर्नुभयो। यस क्षेत्रमा गणना भएका कुल मध्ये 833 मत बदर भएको मुख्य निर्वाचन अधिकृत रमेशकान्त अधिकारीले जानकारी दिनुभयो। खोटाङको रूपाकोट मझुवागढी नगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान सेवनमा रोक लगाएको छ। धुम्रपान तथा सुर्तीजन्य सेवनबाट हुने मानव स्वास्थ्यमा हुने क्षति कम गर्नको लागि नगरपालिकाले हालै सार्वजनिक स्थलमा चुरोट, बिडी, सुर्ती लगायतका धुम्रपान सेवनमा रोक लगाएको हो। सार्वजनिक स्थलमा धुम्रपान गरेको पाइएमा जनही 5000 रुपैयाँ जरिवाना गरिने रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख दीप नारायण रिजालले बताउनुभयो। नगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान नगर्न तथा गरेको देखिए वा भेटिएमा प्रहरीलाई खबर गर्न आग्रह गर्दै डिक्टेल बजारमा माइकिङ सुरु गरेको छ। नो स्मोकिङ जोन नगरपालिकाका 15वटै ओडामा लागू हुनेछ। धुम्रपान तथा सुर्तीजन्य सेवनबाट हुने शारीरिक, मानसिक र सामाजिक तथा आर्थिक क्षति रोक्नको लागि भन्दै नगरपालिकाले धुम्रपान र सुर्तीरहित जीवन बिताउन जिउन उत्प्रेरित गर्न धुम्रपान विरुद्धको अभियान सुरु गरेको जनाएको छ। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रौतहट र सिराहामा भएको सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। रौतहटमा ट्र्याक्टरको ठक्करबाट एक वृद्धको मृत्यु भएको हो। गरुडा नगरपालिका 2 गडही गाउँमा ट्र्याक्टरको ठक्करबाट स्थानीय 70 वर्षीय लोभी राय यादवको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। पार्किङबाट निकाल्दै गरेको ना 6 त 34 नम्बरको ट्र्याक्टरले आगो तापेर बसिरहेका यादवलाई ठक्कर दिएको हो। यस्तै सिराहाको धनगढी माई नगरपालिका 9मा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। बा 60 प 7274 नम्बरको मोटरसाइकल र स 3 प 1627 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा सिराहा खुसीपुर नगरपालिका 4 सलकपुरका 45 वर्षीय इन्देश दासको मृत्यु भएको हो। दुर्घटनामा 32 वर्षीय कृति बहादुर मगर घाइते भएको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।